संसारमा स्कुलहरू छैन। किनभनेदेखि हामीलाई जुन कुरो आवश्यक छ त्यो कुरो हामीले किताबी ज्ञानबाट, आध्यात्मिक ज्ञानबाट लिन सकेका छैनौँ। र ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा चाहिँ अरू युनिभर्सिटी कलेजमा जस्तो हिस्ट्री, जियोग्राफी, सांसारिक विज्ञानको त्यो भन्दाखेरि अलिकति फरक एउटा अन्तर्जगतको यात्रा र राजयोग मेडिटेसन सिकाइन्छ। र यसको लागि मेडिटेसन गर्नको लागि हामीलाई बेसिक एउटा कोर्स लिनुपर्ने हुन्छ 7 दिनको। जसले 7 दिनको कोर्स लिनु हुन्छ उहाँहरूलाई चाहिँ मेडिटेसन कसरी गर्ने अनि डेली एउटा 4 पेजको पढाइको लागि ज्ञान मुरली भन्ने आउँछ। वर्ल्डभरि त्यो एउटै हुन्छ एकै दिनको। त्यसबाट हामी पढाइ पढ्छौँ। त्यसमा 4वटा विषयहरू छन्, ज्ञान छ, योग छ, धारणा अनि ईश्वरीय सेवा है। अब संसारमा त धेरै सेवाहरू गरिरहेको छ मान्छेहरूले, तर ईश्वरीय सेवा गर्न पाउनु बहुत ठुलो के हो भनेदेखि एउटा भाग्य हो। र यो आध्यात्मिक ज्ञान चाहिँ किन चाहिन्छ भन्दाखेरि हाम्रो यो शरीरमा ब्रेन छ, ब्रेनलाई दुई भागमा बाँडेको छ। एकपट्टिकोलाई भन्छ राइट हेमिस्फियर, अर्कोपट्टिकोलाई भन्छ लेफ्ट हेमिस्फियर। यिनीहरू दुईटाको अलग अलग काम हो। राइट हेमिस्फियरको काम हो शुभ चिन्तन गर्नु, पोजिटिभ थिङ्किङ गर्नु, आध्यात्मिक ज्ञानहरू सुन्नु है, यो सांसारिक भौतिक विषयवस्तुको ज्ञान यसबाट गरिन्छ। अब अहिले आएर के भयो त भन्दाखेरि मानिसहरूलाई दुःख, अशान्ति, पीडा, जहीँतिर जतातिर जाउँ शान्ति छैन। तपाईँहरूलाई फुल्ली शान्ति छ? कसलाई छ पुरा शान्ति छ? छैन। जीवनमा सुख छ? सुख पनि छैन। आनन्दित जीवन छ? छैन। किन छैन भन्दाखेरि आध्यात्मिकता नभएको कारणले गर्दा। र परमपिता परमात्माले यस धराधाममा अवतरण भएर हामीलाई यस्तो ज्ञान सिकाउनु भयो। सबभन्दा पहिला त हामीलाई के थाहा छैन भनेदेखि हामी को हौँ भन्ने कुरा नै थाहा छैन। हामीले कसैलाई सोध्यौँ, भाइ तपाईँ को हो भनेर सोध्यो भने भाइले के भन्नुहुन्छ? मेरो नाम फलानु हो, म यहाँ सेन्ट्रल होटलमा काम गर्छु भन्नुहुन्छ। हो, तपाईँले के गर्नुभयो भने मेरो परिचय दिनुभयो भन्नाले आफ्नो परिचय दिनु भएन, म भन्नेको परिचय दिनु भएन। नामलाई पनि हामी के भन्छौँ भनेदेखि मेरो नाम भन्छौँ। मेरो भनेको आफूसँग रिलेटेड मात्रै हुन्छ, आफू स्वयं हुँदैन। त्यसकारण शरीरलाई पनि हामी के भन्छौँ? मेरो शरीर भन्छौँ। मेरो शरीर भन्दा शरीर पनि त को होइन, म होइन नि। म चाहिँ को हो त भन्दाखेरि यो शरीरदेखि अलग्गै एउटा चेतन सत्ता, ज्योति बिन्दु स्वरूप आत्मा हुँ। यसलाई विज्ञानले म्याटर भन्छ, इनर्जी भन्छ, पावर भन्छ, हंस पनि भन्छन् कतिले, हंसले ठाउँ छोडेछ भन्छ, हो सास गएछ भन्छ। अहिले हामी हाम्रो आँखाले देखिराखेको छ, हाम्रो मुखले बोलिराखेको छ, हाम्रो मनले विचार गरिराखेको छ है। हामी अहिले चेतन अवस्थामा छौँ। जब यो निक्लेर जान्छ भित्रको यो अभौतिक तत्त्व जो इमाइटल पावर छ त्यो निस्केर जान्छ नि, निस्केर गइसकेपछि हाम्रो शरीर त के हुन्छ? के हुन्छ? मुर्दा हुन्छ, डेथ बडी हुन्छ। मान्छेहरूले त्यसलाई नामबाट बोलाउँदैनन्, डेथ बडीलाई उता लैजा, डेथ बडीलाई यता ले भन्छ। त्यसलाई लगेर जलाउँछन्, जलाउँदाखेरि पनि बुझ्दैनन्। माटो पनि पुरिदिन्छन्, पुर्दाखेरि पनि मलाई किन पुरेको ऐया आशा हुँदैन उसलाई। भनेपछि हामीभित्र रियलाइजेसन गर्ने पावर के रहेछ? शरीरभन्दा अलग्गै एउटा अभौतिक शक्ति रहेछ। यो शक्तिको विषयमा हामीले यो ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा पाठ पढाइन्छ। त्यो कहाँबाट आयो, त्यो कहाँ जान्छ, किन आएको हो, त्यो सारा कुराहरू यसमा सिकाइन्छ। मैले यहाँ अब एकै दिनमा सबै कुराहरू त्यसको विषयमा भन्न सक्दिनँ। अब त्यो शक्तिको पनि एउटा स्रोत हुन्छ। जस्तै यो लाइटको स्रोत कहाँ छ? सूर्यमा छ। यदि सूर्य नआउनु हो भनेदेखि यहाँ कुनै किसिमको बत्तीहरू पनि बल्दैन, उज्यालो पनि आउँदैन नि। कुनै पनि एउटा इनर्जीको एक ठाउँ स्रोत हुन्छ। यो हाम्रो भित्र भएको एउटा इनर्जी हो, पावर हो, म्याटर हो। त्यो इनर्जीको पनि एउटा के छ भनेदेखि स्रोत छ। त्यो स्रोतबाट के गरेको हुन्छ भने आएको हुन्छ। त्यो स्रोतलाई चाहिँ के भन्छन् भन्दा त्यो स्रोतलाई चाहिँ गड भन्छ। गड भनेको जेनेरेटर, अपरेटर, डिस्ट्रक्टर, जसले स्थापना, पालना र विनाश गर्छ संसारमा, त्यसलाई चाहिँ गड भनिँदो रहेछ। अब त्यो गडमा के छ? त्यो सुप्रिम इनर्जीमा के छ? परम पिता भन्छ नि। परम भनेको सुप्रिम, पिता भनेको फादर। यो हामीभित्र भएको इनर्जीको, पावरको, म्याटरको फादर चाहिँ त्यो सुप्रिम फादर छ। अब त्योसँग चाहिँ के छ त भन्दाखेरि उसँग शान्ति छ, आनन्द छ, प्रेम छ, सुख छ, शक्ति छ, ज्ञान छ, हरेक कुराहरू उसँग छ। अब त्यो पावरबाट हामीले हाम्रोमा त्यो पावर, सुख, शान्ति, आनन्द, प्रेम, पवित्रता, ज्ञान, शक्ति ट्रान्सफर्मेसन गर्नु परेको छ भनेदेखि कनेक्सन हुनुपर्छ। कनेक्सन नभइकन हुँदैन। यो संसारमा पनि के हुन्छ भने म यहाँ बोलिराखेको छु नि, मेरो बोली यो एटमोस्फियरमा चारैतिर फैलिराखेको छ। विज्ञानले अहिले यस्ता किसिमका साधनहरू बनाएको छ। टेलिफोनमा अथवा मोबाइलमा बोलेको त रेकर्ड हुन्छ हुन्छ त्यो स्टोरेजमा गएर काहीँ न काहीँ, तर हामीले त्यत्तिकै बोलेको कुराहरू पनि यो स्पेसमा बहुत ठुलो एउटा मेमोरी चिप्स छ, त्यो चिप्समा गएर के भएको हुन्छ भने रेकर्ड भइराखेको हुन्छ है। त्यसकारण त्यो सुप्रिम इनर्जीसँग हामीले कनेक्सन राख्नको लागि के गर्नु पर्यो भन्दाखेरि मनलाई पनि स्वच्छ बनाउनु पर्यो, बुद्धिलाई पनि पवित्र बनाउनु पर्यो है। अनि मात्रै के हुन्छ भनेदेखि त्यो सुप्रिम इनर्जीसँग हाम्रो कनेक्टेड जुट्छ। अब कनेक्टेड जुटेपछि के हुन्छ भन्दाखेरि ऊ शान्तिको सागर छ, मलाई शान्ति प्राप्त हुन्छ। त्यो कनेक्टेड जुटाउने विधिलाई चाहिँ भन्छ योग। योग भनेको जोड्नु। योगको उल्टो हुन्छ के? वियोग। वियोग भनेको छुट्टिनु, अलग हुनु। अब तपाईँहरूलाई हामी यहाँ रक्षाबन्धन बाँध्न आयौँ, तपाईँहरूलाई पनि एउटा ईश्वरीय बन्धनमा परमात्माले बाँध्नु हुँदैछ। बन्धन कसैलाई मन पर्दैन, मनपर्छ? पर्दैन नि। बन्धनबाट मुक्त हुनको लागि संसारमा धेरै व्यक्तित्वहरूले घरबार छोडेर हिँडे, बुद्धले हिँडे, शङ्कराचार्यले हिँडे, जिजस क्राइस्टले हिँडे। किनभनेदेखि सच्चा ज्ञान प्राप्त गर्नको लागि ध्यानको आवश्यकता पर्छ। बुद्धले 12 वर्षसम्म एउटा पिपलको बोटमुनि बसेर ध्यान गर्दा गर्दा उनलाई के प्राप्त भयो? ज्ञान प्राप्त भयो। र जब सृष्टिको यो अन्तिम समय हुन्छ, अहिले हामी यो सृष्टिको अन्तिम पिरियडमा छौँ। अब यो सृष्टिमा ज्यादा रहनेवाला छैन। तपाईँहरूलाई एउटा मात्रै विचार गर्नुहोस्, अहिले संसारमा कति मान्छे छ? 850 करोड मान्छेहरू छ। प्रत्येक 25 देखि 30 वर्षमा संसारको पपुलेसन के हुन्छ? डबल भइराखेको हुन्छ हो कि? अब 30-35 वर्ष पछाडि यो संसारको पपुलेसन 16 करोड 17 करोड भयो भने त यहाँ त आँट्ने ठाउँै हुँदैन। त्यसकारण के हुन्छ भने रिसाइक्लिङ पिरियड भन्छ यसलाई। यो रिसाइक्लिङ पिरियडमा चाहिँ परमात्माले आएर ज्ञान दिनुहुन्छ, योग सिकाउनुहुन्छ। र परमात्माले दिएको ज्ञान र योगलाई जब हामी जीवनमा अपनाउँछौँ भनेदेखि यस दुनियाँ पछाडि एउटा सुन्दर दुनियाँको परमात्माले निर्माण गर्दैछ। त्यसलाई हेभेन, प्याराडाइज, स्वर्ग, बहिस्त, वैकुण्ठ भनेर विभिन्न नामले पुकारिन्छ। त्यो दुनियाँ चाहिँ अब यो कलियुगको दुनियाँको पछाडि त्यस्तो दुनियाँ आउँदैछ। अब त्यो दुनियाँको लागि, त्यो दुनियाँमा जानको लागि त हामीमा के हुनु पर्यो भनेदेखि डिभाइन पावर हुनु पर्यो। त्यो डिभाइन पावर कहाँबाट ल्याउने? त्यो परमात्माबाट ल्याउने।
सम्बन्ध परमात्मासँग बाँधेको, आत्माको रिलेसनसिप परमात्मासँग जुडाएको एउटा यादगारको रूपमा यो रक्षाबन्धन पर्व चाहिँ चलेको। दिदीहरूले तपाईँहरूलाई मजाको एउटा राखी लगाइदिनुहुन्छ। राखी लगाइदिनु भनेको एउटा ईश्वरीय मर्यादाभित्र चल्नु, नैतिक चरित्रवान बन्नु। संसारमा धेरै गर्न नहुने कुकर्महरू छन्, त्यो कुकर्मबाट आफूलाई सेफ राख्नु। तपाईँहरू असल बन्न चाहनुहुन्छ कि सफल बन्न चाहनुहुन्छ? हजुर, बन्नुपर्ने त असल हो, तर मान्छेहरू के भन्छन्? सफल भन्छन्। जो असल बन्छ भनेदेखि त्यो सफल आफै हुन्छ हो कि। त्यसकारण हामीलाई यहाँ असल बन्ने कुरा दिदीहरूले के गर्नुहुन्छ भने सिकाउनुहुन्छ अनि टिका लगाइदिनुहुन्छ। टिका लगाइदिनुको अर्थ के हो भनेदेखि म आत्मा शान्त स्वरूप आत्मा, यो भ्रिकुटीको बिचमा हाइपोथेलेमस र पोटेटरी भन्ने ग्ल्यान्ड छ, त्यो ग्ल्यान्डको बिचमा एउटा अस्तु भन्ने धातु हुन्छ, हड्डी हुन्छ। मान्छे अस्थि हो त्यो, तर मान्छेले के बिगाएर त्यसको नाम अस्तु भने। मान्छे मरिसकेपछि यहाँको हड्डीलाई निकालेर गङ्गामा लगेर कता कता सेलाउने काम पनि गर्छ नि। यो आत्मा बसेको ठाउँ यहाँ बस्छ आत्मा। टिक्नु भनेको रहनु भनेको हिन्दीमा टिक्नु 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 भन्दा मात्रै आत्मिक स्वरूपमा टिक्नु, जाति धर्म भाषा प्रान्त त्यो भेदभावमा नआऊ है, तिमी सबै मानव एउटै हो, कोही पनि यहाँ जाति अलग छैन, धर्म अलग छैन, पार्टी अलग छैन, न मेल फिमेल सबै एउटै हो संसारमा सबै मानव भनेर यो ज्ञान सिकाएको परमात्माले। तर त्यो आत्मिक स्वरूपमा नटिकेर बाहिरबाट के लगाइदिए? टिका लगाइदिएछ, देखाइदिए टिका लगाएर। अनि मानिसमा त्यो टिका मात्रै लगाउँदाखेरि त धारणा हुँदैन। दिदीहरूले यहाँ अहिले टिका लगाइदिनुको मतलब चाहिँ के हो भन्दाखेरि आत्मिक स्वरूपमा टिक्नु, आत्मिक स्वरूपमा रहनु। म आत्मा ज्योतिर्बिन्दु हो, म शान्तिको सागर छु, म ज्ञान स्वरूप छु, शान्ति स्वरूप छु, आनन्द स्वरूप छु। आफैले फिल गर्ने हो त्यो। मान्छेको चिन्तनले नि के गर्छ भनेदेखि मान्छेलाई दुखी बनाउँछ, मान्छेको चिन्तनले नि मान्छेलाई सुखी बनाउँछ। एकजना महिला रहेछन्, दुध बेच्न लाँदै रहेछन्, टाउकोमा भाँडा यसरी बोकेको दुधको, बाटोमा हिँड्दै जाँदाखेरि कल्पना गरेछन्, अब यो दुध बेच्छु, दुध बेचेको पैसा आउँछ, अनि दुध बेचेको पैसाले म कुखुराको चल्लाहरू किन्छु, चल्लाहरू ठुलो हुन्छ, अनि त्यसले नयाँ अन्डाहरू दिन्छ, त्यसबाट पनि नयाँ चल्लाहरू हुन्छ, त्यो चल्लाहरू पुरै बिक्री गरिसकेपछि म आफ्नै गाई किन्छु, गाई किनेपछि गाईले पनि धेरै दुध दिन्छ, म गाई धेरै बनाउँछु है। अनि हुँदाहुँदै म चाहिँ अब त्यतिखेर धन पुरा कमाइसकेपछि चाहिँ अनि चाहिँ विवाह गर्छु, विवाह गरिसकेपछि मेरो एउटा छोरो जन्मिन्छ, छोरालाई पनि म राम्रो कुराहरू सिकाउँछु, मानेनछ भनेदेखि गालामा झ्याप्पै दिन्छु भनेर माथि दुध समातेको भाँडोको हात चाहिँ के गरेछिन्, छोडिदिएछिन्, दुध सबै के भयो तल भोकेर भाँडै के गर्यो, फुटेछ। त्यो कल्पना गर्दै थियो। त्यो कल्पना गर्नु त राम्रो हो नि, तर त्यो व्यर्थ कल्पना हो। त्यो सङ्कल्पमा आउँछन् त्यस्ता कुराहरू हाम्रा। अब त्यस फुटिसकेपछि उनको त्यो विचार र भावना के भयो, उनी दुखी भइन्, आहा म त बेकारमा मैले त चिन्तन गर्दो रहेछु भन्छ। मानिसहरूले अहिले किन दुखी बनाएको छ भन्दाखेरि हिजो गरेको गल्ती आज सम्झिन्छ अनि रुन्छ, अनि भोलि मेरो कसरी राम्रो हुने, भविष्यमा म कसरी राम्रो हुने, त्यो भविष्यको चिन्ताले पनि के गर्छ भनेदेखि सताइराखेको छ। बितेको कुराहरूको चिन्तन, भविष्यको चिन्ताले यो प्रेजेन्ट लाइफ हाम्रो के भएको छ भनेदेखि बिग्रेको छ। अब यहाँ ब्रह्मकुमारीमा चाहिँ न भूत हो न भविष्य हो, भूत र भविष्यलाई नहेर, प्रेजेन्ट लाइफलाई राम्रो बना। अहिले त खुसी भइस्, अहिले त शान्ति भइस्, अहिले त आनन्दित भइस्, अहिले त हँसिलो भएर हाँसिरहिस् भनेदेखि भविष्य पनि तेरो राम्रो भइहाल्छ हो कि। एउटा बच्चा दिनमा 400 चोटि हाँस्छ, हामी दिनमा कतिचोटि हाँस्छौँ होला? थाहा छ? हाँस्नु पऱ्यो भनेदेखि के गर्छ अहिलेको मान्छेहरूले? ठुल्ठुलो सहरमा त लाफिङ सेन्टर भनेर राखेको हुन्छ, पैसा तिरेर त्यहाँभित्र पस्छन् अनि हाँस्छन्। हाम्रो निजी एउटा गुण हो, निजी एउटा स्वभाव हो हर्षित मुक्त हुनु, तर पैसा तिर्नुपर्ने अवस्था आएको छ। अनि हामी विभिन्न किसिमको लतमा लागिराखेका छौँ। त्यो लतले पनि के हुँदैन भनेदेखि खुसी हुन दिँदैन। सबैभन्दा ठुलो लत के छ भनेदेखि अहिले के को लत लागिरहेछ मान्छेहरूलाई? मोबाइलको लत लागिरहेछ। यो मोबाइल 2 महिनाको लागि मात्रै बन्द गरिदिने, इन्टरनेट सिन्टरनेट सबै भनेदेखि 40% मान्छे डिप्रेसनमा जान्छ, 10% मान्छे ज्यादा डिप्रेसनमा गएर मान्छे मर्छ। हाम्रो त्यस्तो अवस्था छ। म 60 वर्षको भएँ, हाम्रो पालामा त न मोबाइल थियो न टेलिफोन थियो। कसै कसैको घरमा एक एकवटा टेलिफोन हुन्थ्यो। बाहिर विदेश गएका मान्छेहरूले चिठी पठाउँदाखेरि 15 दिनमा आउँथ्यो। त्यो चिठी मजाले वरिपरि घरका परिवार बसेर एकजनाले पढ्ने, अरूले सुन्ने आनन्द आउँथ्यो। तर आज हाम्रो हातमा एन्ड्रोइड फोन छ है, एप्पलको फोन छ, अनि हामी सारा संसारमा अमेरिकामा हुने व्यक्तिसँग चाहिँ यहाँ भिडियो च्याटिङ गरिरहेको हुन्छौँ, बोलिराखेको हुन्छौँ भिडियो कलिङमा, तर छेउको मानिससँग हाम्रो परिचय भएको हुँदैन। स्टाफ, हामीले हाम्रो अफिस सबैलाई बेटर बनाउनको लागि चाहिँ के गर्नु पर्यो भनेदेखि शुभ सोच्नुपर्ने रहेछ। अनि दिदीहरूले तपाईँहरूलाई एउटा मिठाई पनि खिलाउनुहुन्छ, त्यो चाहिँ प्रसाद हो, त्यसलाई टोली भन्छ यो सिन्धी भाषामा, त्यो टोली दिनुहुन्छ। अनि त्यसले चाहिँ मुख मिठो हुन्छ। मुख मिठो बनाउनुको मतलब के हो भन्दाखेरि सधैँ मुखले मिठो बोल्नु हो कि। मुखबाट निक्लेर गएको बोली, हातबाट निक्लेर गएको गोली, बितेर गएको समय फर्केर कहिले पनि आउँदैन। त्यस कारणले गर्दाखेरि यो मुखबाट पनि सबैलाई मिठो बोल्ने, यसबाट निक्लेका शब्दहरूलाई शब्द बाण भन्छ। शब्द के अरे? बाण भन्छ क्या शब्दलाई, नराम्रो शब्द छ शब्द बाण भन्छ। बाणले अर्काको मुटुलाई के गर्छ भनेदेखि चस्स घोचिदिन्छ गएर। त्यसकारण त्यस्ता बोलीहरू आजबाट हामीले हटाउँ आजबाट। अनि त्यो टोली खानुको मतलब चाहिँ त्यो हो। अनि कलाईको एउटा राखी बाँध्नुको मतलब चाहिँ म चाहिँ एउटा अब ईश्वरीय बन्धनमा बाँधेँ, म बिहान उठ्ने बित्तिकै भगवान्लाई याद गर्छु। बिहान कति बजी उठ्नुहुन्छ? हजुर, 5 बजे उठ्नुहुन्छ। हजुर, बिहान उठ्ने बित्तिकै के गरिन्छ? जुरुक्क उठ्ने बित्तिकै भगवान्लाई याद गर्नुहुन्छ? बहुत राम्रो कुरो गर्नुभयो। तपाईँहरूले पनि सबै जुरुक्क उठ्ने बित्तिकै भगवान्लाई याद गर्नुहुन्छ? उहाँले जस्तो नडाँटिकन भन्नुहोस् न, गर्नुहुन्छ? गरिँदैन। बिहान उठ्ने बित्तिकै आफैले आफैलाई thanks दिने, thanks God, तपाईँले मलाई सुरक्षित बिउताइदिनु भयो। किनभने विश्वमा 6 लाख मान्छे त बेलुका सुतेका मान्छे बिहान उठ्दै उठ्दैन, उनीहरू त गइसकेका हुन्छन्। संसारको एउटा डब्लुएचओको एउटा रिपोर्ट हेर्ने हो। अनि बिहान उठ्ने बित्तिकै गडलाई thanks दिने, thanks. अनि भगवान्सँग प्रण गर्ने, मेरो मुखले आज नराम्रो नबोलोस्, मेरो मनले आज नराम्रो नसोचोस्, मैले हरेक समय हरेक क्षण दुःख पर्दाखेरि मात्रै होइन भगवान्लाई याद गर्ने हो कि। रसियामा एउटा परमात्मा छैन भनेर चाहिँ सम्मेलन गरेछ, भगवान् नै छैन भन्ने सम्मेलन गरेछ, संसारबाट ठुल्ठुला वक्ताहरूलाई चाहिँ बोलाएछ। किन बोलायो? भगवान् छैन भन्ने विषयमा चाहिँ उसले के गर्नुपर्ने रहेछ? भाषण गर्नुपर्ने रहेछ। सबैले आफ्नो आफ्नो तर्क पेश गरे। अन्तिममा त्यो कार्यक्रम सञ्चालन गर्ने व्यक्तिले के भन्दैछ भनेदेखि, thanks God, you are able to prove there is no God in the world. हे भगवान्, तैँले आज त छैनस् भनेर प्रुफ गरिदिस्, तँलाई म के गर्छु? धन्यवाद दिन्छु। भगवान् छ कि छैन होला? छ भगवान्, तर आँखाले देखिँदैन। आँखाले नदेखेको कुरा पनि सत्य हुन्छन्। हामी यहाँ हावा छ, अक्सिजन छ, हामी आँखाले देख्दैनौँ नि, छन् त छ नि, हावा चलिराखेको छ, फ्यानले हावा फ्याँकिराखेको छ। त्यस्तै भगवान् पनि एउटा अदृश्य पावर हो, ऊ शक्ति हो। त्यसकारण तपाईँहरूले 7 दिनको कोर्स गरिसकेपछि तल एउटा मेडिटेसन रुम बनाएको छ, हामी आइरहनु पर्दैन। तपाईँहरू त्यहाँ गएर एकाध घन्टा मेडिटेसन गरेर आफूलाई पुरा ऊर्जावान बनाउन सक्नुहुन्छ है। त्यसै कारणले आज हामी यहाँ राखी बाँध्न आएको। अब राखी बाँधेर तपाईँहरू पनि आजदेखि आफूसँग भएका केही कमजोरीहरू छन् मध्ये हो कि, कसैको केही कमजोरीहरू हुन्छ, कसैको खाने केही लतहरू हुन्छ, हगि कतिले सुर्ती खाएर फुर्ती पनि देखाइरहेका हुन्छन् है। त्यस्ता किसिमका कुराहरू छ भनेदेखि चाहिँ छोडिदिने। 5 खोटे पैसा दिदीहरूलाई दानमा दिने। 5 खोटे पैसा छ? छैन? 5 खोटे पैसा भनेको चाहिँ के हो भन्दाखेरि कलुषित विचार, काम वासना भन्छ त्यसलाई, कलुषित मनमा आउने विकारी विचार हो कि, क्रोध हो कि, अनि लोभ, लोभले गर्दाखेरि मान्छेहरूले कस्तो ठुल्ठुलो भ्रष्टाचार गरिरहेछ। अनि मोह भनेको एट्याचमेन्ट हो कि, अहङ्कार। यो 5 खोटे पैसा चाहिँ तपाईँहरूले मैले छोड्दै आजदेखि तपाईँको राखी हातबाट राखी बाँधेर भनेर भगवान्को नाममा त्यो छोडिदिनुहोस्। अनि 1 आना दिँदा पनि हुन्छ। 5 खोटे पैसा नदिनेले के गर्नुपर्छ? 1 आना। 1 आना भनेको तल हामीले मेडिटेसन रुम बनाएको छ, त्यहाँ एकपल्ट आउनु भनेको दिनमा एकपल्ट गएर यसो हे भगवान् भनेर त्यसलाई आधा मिनट 1 मिनट परमात्माको स्मरण गर्नु। तपाईँहरू त कति लकी हुनुहुन्छ, दार्जिलिङमा यस्ता होटल कति छन् कति छन्। यहाँको दिदीले होटलमै के गरिदिनु भयो भनेदेखि मेडिटेसन रुम बनाइदिनु भयो। त्यस कारणले गर्दाखेरि छन् त छ, हाम्रो राष्ट्रपति पनि ब्रह्मकुमारी नै हो, द्रौपदी मुर्मू, उहाँले राष्ट्रपति भवनमा पनि बनाउनु भएको छ मेडिटेसन रुम। यस्तै यो होटलमा पनि बनियो, खुसी लागेको छ। यो तपाईँहरूको लागि बनिएको हो, यो हामीहरूको लागि होइन। त्यस कारण तपाईँहरूले त्यहाँ गएर एकछिन मेडिटेसन गरेर कोर्स गरिसकेपछि मेडिटेसनको विधि थाहा हुन्छ, अनि कोर्स यहाँ हुन्छ। तपाईँहरूलाई समय मिलाएर हामी 7 दिनको कोर्स गराउँछौँ। अनि तपाईँहरूले त्यहाँ गएर दिनमा एकपल्ट चाहिँ मेडिटेसन गरेर आफ्नो जीवनलाई खुसी र आनन्दित बनाउनुहोस्।
सावन आया, राखी लाया, बांधू किसे बताऊं। पवित्रता की राखी का है ये अविनाशी बंधन। पवित्र रहूंगी इस प्रतिज्ञा की खुशबू है चंदन। राखी पावन राखी। कांटों वाला जंगल दुनिया चुभते विकार कांटे, क्रोध बबुल का दूजा कांटा, तीर सभी को बांटे। माले बनकर आया बाबा, लगा रहा है बाग, कांटों से फूलों की खुशबू जगा रहा है भाग। फूल बनूं मैं ऐसी की करे सारा जगवंदन। पवित्रता की राखी का है ये अविनाशी बंधन। पवित्र रहूंगी इस प्रतिज्ञा की खुशबू।